चाहिँ यतै तान्नुपर्छ होला दाजु, यो साह्रै उ भयो कि त्यहाँनिर थुपार्नुपर्छ कि यसलाई यसो मान्छेहरू पनि जान्छन् यसो रौँ।
यो ज्याक्रा हाम्रो भाइ डम्बर राई चाहिँ एकदमै टाइममा हाजिर भएको छ यार। आज अलिक 7:21 भइसक्यो, हामी तिनजना भेला भएको छौँ है। कपिल भाइ, डम्बर, म, राम पनि आउँदैछ। केही छैन, संसारै परिवर्तन गर्नुपर्छ, आफूबाट सुरु गर्नुपर्छ अरे होइन। त्यसैले म विश्वस्त छु साथीहरूले ढिलो चाँडो सबैले साथ दिनुहुन्छ भनेर। आज दोस्रो दिन हो यो श्रमदानको र आज क्लियरै गर्ने हाम्रो उद्देश्य छ। र मङ्सिरको समय भएको हुनाले पनि अलिकति मान्छेहरू बिजी छन् खेतीपाती उठाउनको लागि, किनभने मङ्सिरले पर्खिँदैन अरे, असारले पर्खिन्छ भन्छन् होइन। बालीनाली त्यसै त यो झरीले खत्तम पारेको बेलामा अलि भएको पनि स्याहार्नु पर्ने अवस्था छ। ओके,
चारवटा गइगयो नि
माया नै माया छ तिम्रो नाउँमा,
यो पनि मर्छ भनेर पुरै
कान्छ कता सुरु गरौँ भन्छ ल।
गरौँ न, जतैबाट नि गर्दै गरौँ।
यो ऊ धार लाउँदा
मेरो
हामीलाई चाहिने
ठुलो भाइ खोइ त खुर्पा।
घाँस काट्नु पर्यो भनेर गरेको कि भाइ आज
विश्वकर्मा होइन।
कसले ल्याएको छ त नि। घाँस काट्नु आइसक्यो भने चाहिँ उहाँ तर्सार पर्दै कि होइन।
यो ऐजे रुखको जरा काट्ने सरसल्लाह हुँदैछ आज हाम्रो। आज अस्ति जति पनि मान्छे भएन, तर पनि ठिक छ, आज काम गर्ने मान्छे हुनुहुन्छ। यहाँ काका पनि आउँदै हुनुहुन्छ हतियार लिएर।
त्यो मास्टर
भने यो कस्तो कुन चाहिँ कुन चाहिँ भन्छ तिमी पनि कुरा बुझी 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 नि कुन चाहिँ कुन चाहिँ। यो हेर्दै माथि ऐजेरुको जरा तल बर काट्नुहुन्छ त भुपेन, कस्तो माथिबाट कस्तो मजा देखिँदो रहेछ।
अँ, म यहाँ रुख हल्लाइरहेको छु त।
उहाँले चाहिँ कसरी देख्दैन उतापट्टि पनि छ, उतापट्टि पनि छ।
हाम्रो भाइलाई यहाँ अब बुद्धको बुद्धम शरणम गच्छामि गर्दैछन् हाम्रो गङ्गादेव भाइ। त्यो हो कुरा के गरेको त्यो चाहिँ तल तल गर, यस्तो यस्तो गर्नु, माथि त यसो गर्नु त, त्यसो होइन, यस्तै माथि आशीर्वाद दिएको त्यो हो, तल मात्रै यस्तो दुइटा, दुइटा गर नि तल।
यता यहाँ कहाँ पनि छैन, यतापट्टि।
ध्यान भङ्ग गर्यो तिमीले। 7 3 7 2 9
अनि मुगाको लडाको उयो हो नि।
हो नि।
खाजा पानीको कार्यक्रम भइरहेछ अहिले हाम्रो।
लड्न तयार, परिवर्तनको लागि लड्न तयार मान्छे हो नि। खेतीको युवा होइन नि ठुलो कुरो हो।
फुर्सद रहेछ र मात्रै आयो भने
होइन, विदेश गएर
के को लागि?
बेग्लै नियम हुँदो रहेछ सरकारी।
त्यो त माथि पुरा बुझ्नु हुलाक।
माथिबाट पनि यो सरकारी मामला हो नि,
बेग्लै नियम हुँदो रहेछ, मैले सोधेँ।
तर यस्तो छ यो हुलाकको नाममा छैन अरे नि त, छैन अरे।
छ पर्मानेन्ट हो धनी पूर्जा
किन छैन? जनन्द र डिलीरामले दिएको धनी पूर्जा पक्कै त सहने छ हजुर।
यो। त्यही भएर त माथि होला।
पूर्जा कति? एक रुपियाँ छैन होला।
यतिखेर देखेको
4 आना कि 8.5 आना छ।
सुन्नु भएन?
हजुर,
माथिको छैन, यो पर्मानेन्ट
पाकेकै छैन है
खाजा खाने कार्यक्रम भइरहेछ।
एक्लै खाने कुरा भयो।
चिसो र चाउचाउ बिस्कुट अरू त्यही त छिटो मिठो खाजा। नमस्कार सर, यो तपाईँ त शिक्षक पनि हुनुहुन्छ यो विद्यार्थी राममाविको होइन,
त्यतापट्टि त बिरुवा दाइले लगेको, मैले त्यो गेटको छेउमा
हजुर,
यो सरसफाइ यो श्रमदान काम हजुरले कस्तो लागिरहेछ त?
टाटे यो रामेकै होला परको है।
अब यो सामाजिक कार्य त एकदम राम्रो उदाहरणीय कार्य हो नि। यस्ता कार्यहरूमा हामी सहभागी भयौँ भने अब सामाजिक सद्भाव कायम हुन्छ, समाजप्रतिको कर्तव्य दायित्व बोध हुन्छ।
पत्रिका पनि हेर्दै हुनुहुन्छ नि।
अब यस्ता हाम्रा चाहिँ सांस्कृतिक धार्मिक मूल्य मान्यताहरूले चाहिँ निरन्तरता पाउने अवसर प्राप्त हुन्छ। यस्ता कार्यहरूमा सहभागी हुन पाउँदा एकदम रमाइलो लाग्छ, खुसी लाग्छ।
अहिले राजनीतिले मान्छेले एकदम विभाजन गरेको बेलामा यस्तो सामाजिक कार्यलाई होइन
राजनीति त अब अहिले एउटा स्वार्थी खेल जस्तो बनाएको छ होइन।
भनेको छ।
सामाजिक कार्यमा चाहिँ हामी लाग्नुपर्छ।
हो,
सामाजिक कार्यले हामीलाई धेरै सहयोग पुर्याउँछ समाज रूपान्तरणमा, समाज विकासमा होइन,
माला एकै हो, एकता, हामीलाई एकताको मालामा होइन
एकताको मालामा जोड्ने काम
जोड्ने काम गर्छ है।
हिजो टाढोमाथि बसिरहेको थिएँ,
गर्दछ। राम्रो कार्य हो यो।
धन्यवाद तपाईँ जस्तो बुद्धिजीवी वर्ग शिक्षक वर्ग आइदिनु भएकोमा होइन।
त्यहाँ बसिरहेको
धन्यवाद।
तपाईँहरूले गर्दाखेरि नै अलिकति समाजलाई अगाडि बढाउने हो, तपाईँ ठुलो हात हुन्छ होइन।
हजुर
डाक्टर इन्जिनियर बनाउने, देशको नेता बनाउने तपाईँहरूले हो।
कहीँ
अब यो सामाजिक कार्यकर्ताहरू पनि उत्पादन गर्नुपर्छ, तपाईँहरूले सबैलाई हौसला दिनुपर्छ होइन।
हजुर,
इभन विद्यार्थीहरूलाई पनि यसको बारेमा तपाईँहरूले सुसूचित गर्नुपर्छ है।
हो एकदम। विद्यार्थीहरूलाई पनि यस्ता कार्यमा ल्याएर
हजुर
संलग्न गराउँदाखेरि निकै राम्रो हुन्छ।
हजुर, प्रभावकारी हुन्छ होइन। भविष्य त उनीहरूको हातमा छ नि त।
उनीहरूले पनि निकै निकै कुराहरू सिक्न सक्छन्, एउटा प्रेरणादायी बन्न सक्दछ।
हो,
कार्यहरूमा चाहिँ अगाडि बढाएर
उनीहरूलाई पनि होइन दायित्व बोध गराउनुपर्छ।
सामाजिक दायित्व कर्तव्य के हो होइन, समाजप्रति हाम्रो जिम्मेवारी के रहेछ, हामीले समाजमा कसरी अगाडि बढ्नुपर्छ, समाजमा
हजुर
दादा भन्छ नि यतिको यहाँको
चाहिँ हाम्रो भूमिका के रहन्छ भन्ने कुरामा विद्यार्थीहरूलाई पनि यस्ता सामाजिक कार्यमा सहभागी गराउन सक्दाखेरि साह्रै राम्रो हुन्छ।
जग्गु दादा, ए जग्गु त माथि कमला
यो चाहिँ अब दाजुले यसो विद्यालयमा पनि प्रस्ताव लिएर गएर हामी यस्तो परियोजना कार्य हुन्छ, सिर्जना कार्य हुन्छ, यस्ता कार्यहरूमा यस्ता कार्यमा सहभागी गराउन सक्दाखेरि विद्यार्थीहरू पनि केही लाभान्वित हुन्छन् जस्तो लाग्छ मलाई।
हजुर हजुर, ल हुन्छ, म त्यसको लागि म पहल गर्नेछु।
प्रत्येक विषयमा चाहिँ अब अहिले यो सामाजिक कार्य, सिर्जना कार्य, परियोजना कार्यहरू छ कि त्यसको लागि विद्यार्थीहरूलाई सक्रिय सहभागी गराउन सक्दाखेरि उनीहरूका लागि निकै उपलब्धिमूलक बन्न सक्दछ।
हजुर, हो
हाम्रा सांस्कृतिक ऐतिहासिक धरोहर रहेका छन्, तिनीहरूको संरक्षण गर्नमा हामी सबै सहभागी हुनुपर्दछ।
हो, धन्यवाद। ल सर, यहाँहरूले दुई शब्द एकदम अमूल्य शब्द यहाँ व्यक्त गरिदिनु भयो।
ल धन्यवाद दाजु।
हाम्रो गाउँको युवा नेता हाम्रो गङ्गादेव राई चाहिँ पुरा खटिरहनु भएको छ भाइ। अनि श्रमदान गर्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँलाई कति विश्वास छ होइन श्रमदानप्रति?
होइन, श्रम बिना त आज संसार जति पनि विकास भएको छ त्यो श्रमले र प्रविधिले भएको हो नि त।
हो।
त्यो त दुई मत छँदै छैन नि, होइन र?
अनि अब यो कामले चाहिँ यो काम यस्तो कामको लागि तपाईँ जस्तो युवा नेताको धेरै आवश्यक पर्छ होइन।
त्यसो जारी हजुर।
अनि यसलाई कसरी अघि बढाउन सकिन्छ? मान्छे जनसहभागिता अलिक जुटाउन निकै गाह्रो पर्ने रहेछ।
होइन, सर्वप्रथम त यस्तो हो, यो श्रमदान यो देशमा मात्रै होइन, संसारलाई अब उता हाम्रो दक्षिण कोरियालाई हेरे पनि भयो, यसको उदाहरण जापानलाई हेरे भयो होइन, युरोपको अमेरिकाहरू भए, यिनीहरू पनि त श्रम गरेर अगाडि बढेको हो नि त।
हो,
त्यसो हुँदाखेरि सबभन्दा ठुलो कुरा हाम्रो शिक्षामा चेतना, शिक्षा मात्रै नभएर नैतिक शिक्षा पनि दिन सक्नु पऱ्यो क्या, चेतना ल्याउन सक्नु पऱ्यो क्या। प्रत्येकलाई चाहिँ यो माटोको लागि गर्नुपर्छ, यही ठाउँको लागि आफ्नो लागि केही श्रम गर्नुपर्छ भनेर एउटा शिक्षा चाहिँ अलिक कम भएको हो कि जस्तो लाग्छ। आज जुन युवाहरू विदेशिने क्रम चलिरहेछ, यसको लागि चाहिँ सर्वप्रथम त राज्यबाट र आफ्नो पनि एक खालको चेतना हुनुपर्छ, गर्नुपर्छ भन्ने भावना भने मात्रै हुने हो क्या। यो कुरा आफैबाट सिर्जना गर्ने हो नि त, अहिले गरिदिने होइन क्या, हामी आफै गर्ने हो, हामी आफै गर्नुपर्छ, जुट्नुपर्छ, बनाउनुपर्छ भन्ने भयो भने मलाई लाग्छ नेपाल त्यति छिटै रूपमा अगाडि बढ्छ जस्तो मलाई लाग्छ। हामी आफैमा आत्मनिर्भर भयौँ भने हामीले कसले हेप्ने, कसले रोक्ने, कसले छेक्ने?
म हिँडेँ ल, बिदामा आएको नजर लाग्छन्, नजर उग्नु पऱ्यो।
बिदा मागेको हो अब। ल ल ओके, ल ल धन्यवाद आइदिनु भयो। फेरि फेरि पनि आउनुभयो होला।
होइन भ्याएको पनि आइन्छ, जाउँ न राति।
ल आज पनि नभ्याइने पऱ्यो यार, अझै यस्तै पारा त अझै एक दुई हप्ता लाग्ला जस्तो छ। कुड्काउने हो, अनि सानो ठाउँ हुन्छ क्या, समेट्न सजिलो हुन्छ है।
भाइलाई पो मैले त चिनिनँ त हौ। ए हाम्रो बुढो मावलीहरू पो रहेछ त हौ। मलाई त धेरै राम्रो लागेको हौ,
यो श्रमदानको काम हो।
किनभने नि यो पहिला पहिला पुरानो कुराहरू फर्किन्छ भन्थे मान्छेले, हो रहेछ।
हजुर हो, चक्र है,
मलाई त यस्तो लाग्यो, पहिलाका बुढापाकाहरूले गल्ली गल्फा बनाउने अनि कुलो खन्ने, खेत बिराउने, त्यति बेला खेताला किन्ने चलन थिएन होइन, सबैजना अनि बाटो घाटो अनि त्यो गल्लीमा चाहिँ खावा काट्ने भन्थे।
दसैँमा बाटोहरू है पाउँथ्यो नि।
त्यस्तो काममा बहुत पहिलाका मान्छेहरू सरिक हुने, गाउँको बारेमा सबै उनीहरूले लागेर श्रमकै भरमा सबै काम गर्थे। तर अहिले बिचमा त्यो श्रम भन्ने कुरा भएको भए यो जङ्गल यस्तो हुने थियो त।
हो है,
अनि आज फेरि त्यो कुरा दोहोरिनु ठक्कै आइपुगेको मैले चाहिँ यो महसुस गरेँ
यो तपाईँले एकदम यो कामले होइन तपाईँलाई एकदम सकारात्मक हुनुहुन्छ यो कामप्रति एकदमै होइन।
एकदमै। नत्र भए म यस्तो खुट्टा दुख्ने मान्छे किन यहाँ उपस्थित हुन्थ्यो होला होइन।
ल धन्यवाद।
यो छिमेकी डाँडा गरे साइलो भाइलाई लिएँ मैले। म चाहिँ भन्छु यो ठाउँलाई सफा गर्ने मात्र होइन, हामी सबै मिलेर अब यो वडा के अरे वडाको जनप्रतिनिधि पनि यहाँ हुनुहुन्छ, यहाँ एउटा मान्छे बस्ने एउटा चौरस्ता बनाइदिउँ है।
हो हो
अनि यहाँ चाहिँ सधैँ मान्छेहरू आउने जाने, यो भेगको मान्छेहरू आएर गफसफ गर्ने, भलाकुसारी गर्ने एउटा ठाउँ बनोस् होइन।
हो, चौतारा बनाउने है। हजुर,
त्यस्तो खालको बस्ने 25जना कम्तीमा पनि आँट्ने खालको एउटा ट्याक्कै बनायो भने यहाँ सधैँ मान्छे आउने, यो ठाँडेको यसको अर्थ पनि रहन्छ।
र यसलाई चाहिँ एकदम जिउँदो जाग्दो पार्क बनाउनुपर्छ अब है।
अब हामी सबै मिल्यौँ भने पनि हुन्छ।
हो, तर छ्याङ्गै भयो त पारी वारी पुरा देखिँदो रहेछ नि यहाँबाट हो।
मलाई चाहिँ लाग्छ शुक्रबारतिर चाहिँ बरु राम्रो हुन्छ।
आहा,
विद्यार्थीहरूलाई सिकाइको क्रममा यस्तो कुराहरूमा अब ल्याउनु भयो भने 8देखि 12 क्लाससम्मको ल्याइदिनु भयो भने त्यहाँ हामी पनि उपस्थित हुन्छौँ।
एउटा दोकान पसल नै चल्छ नि हौ।
यहाँ हो सानो छेउतिर होइन
संरक्षण गरेर यसलाई बनाउनु भने राम्रो एक दुई घरको नै जीविकोपार्जन पनि हुन्छ, हुन सक्छ।
हुनसक्छ।
तर हाम्रोमा कस्तो छ भने चलन यो युनिभर्सल ट्रुथ हो।
अँ
यहाँ के छ भने यहाँ चाहिँ अब जस्तै आजभोलि चिया पसल चलायो होइन, चिया बिस्कुट राम्रो एकदम इमान्दारिताको चलायो नि, भोलिपल्टदेखि त्यो बिस्कुटको पछाडि रक्सीको दोकान राख्न थाल्छन्।
अँ अँ थाल्छ ल,
त्यही बिस्कुटको पछाडि रक्सीको बोतल हुन्छ। त्यो चल्न थालेपछि अनि लथालिङ्ग कम्पनीले त्यसले काम त्यसरी बिग्रिन्छ, बदनाम अनि त्यसरी हुन्छ।
अनि काम बिग्रिन्छ, अनि भाँडिन्छ है।
यो चाहिँ हाम्रो चाहिँ अब कस्तो खालको नियम कानुन के हो, मान्छेको कन्सेप्ट होइन, सोचाइ पनि त्यस्तै खालको छ।
अँ
जसरी पनि कमाम एनी how,
okay,
त्यो त्यतातिर लागेपछि चाहिँ बिग्रिने हो। नभएदेखि यो अब यस्तो ठाउँ छ, यति राम्रो सुन्दर सफा शान्त, कति आनन्द आउँछ यहाँ मान्छेलाई भित्र।
अनि रक्सी राख्दा चाहिँ के बिग्रिन्छ त नि?
बिग्रिन्छ, रक्सी राखेपछि धेरै कुरा बिग्रिन्छ।
काम हो नै,
हो किनभने म पनि कुनै बेला रक्सीको लतमा निकै लागेको मान्छे हो, त्यही भएर मलाई पनि थाहा छ रक्सी लगाएपछि यो ठाउँै बिग्रिन्छ, वातावरणै बिग्रिन्छ।
फेरि भोलि बिग्रिन्छ है, वातावरणै बिग्रिन्छ। अनि रक्सी खाएर फेरि तास राख्न थाल्छन् होला होइन?
तास त्यो त कन्फर्म छँदैछ हो, यसरी बिग्रेको हो यो।
हो ठिकै, राम्रो सुझाव दियो भाइले।
हेर्नुहोस्।
यो ठाउँमा अब हामीले शुद्ध चिया पसल मात्रै राख्ने सल्लाह दिनुपर्छ, रक्सी सक्सी होइन है। र साथीहरू आजको अब काम चाहिँ सिद्धिसकेको छ र हामी भाइ डम्बर र म चाहिँ लास्टसम्म केही केही बाँकी काम गर्दैछौँ र आज निकै सफा भएको छ। यतातिर बाँकी छ, अब अर्को हप्ता गर्ने सल्लाह भयो। यो अगाडि मुखतिर चाहिँ एकदम क्लियर भइसकेको छ, एकदमै दामी। माथिको त्यो अजेरको जरा पनि निकै काट्यो, अब यसलाई क्लियरै गर्नुपर्ने छ, अलिक मेन पावर पुगेन आज पनि। यस्तै अब सामाजिक काममा मान्छेहरूलाई अब आकर्षण गर्न निकै गाह्रै काम रहेछ। आज 11जना जति भएको थियो अरे बाबु, 11जना भएको थियो, अस्ति 15जना, तर काम त राम्रो भएको आज पनि। सबैले साथीहरूले एकदम राम्रो काम गरेछ भनेर हौसला दिनुभएको छ। यहीँ सहभागीहरू पनि यसलाई अब निरन्तर दिनुपर्छ, जतिजना मान्छे होस् निरन्तरता दिनुपर्छ भन्ने हौसला दिनुभएको छ साथीहरूले। यो ठाउँ निकै छ नि त, त्यस कारणले यसमा चाहिँ एकदमै राम्रो पार्क बनाउन सकिन्छ, चौतारो बनाउन सकिन्छ। अब यो हाँगाहरू छ माथि के अरे यो बरको हाँगाहरू छ, यसलाई सपोर्ट दिएर साथै बच्चाहरूलाई यहाँ सानो सानो पिङ पनि लगाउन सकिन्छ बच्चाहरू खेल्नलाई। हेर्नुहोस् आज निकै सफा देखिन्छ यो बर। अर्को हप्तासम्मको लागि यहाँहरूसँग बिदा चाहन्छु। म विष्णु किराँती, नमस्कार, बाई बाई।